स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीले आइतबारको परीक्षामा पहिलो पटक फरक अनुभूति गरेका छन्। परीक्षाका लागि प्रवेशपत्र, कलम लगायतका सामानमा ध्यान दिनुपर्ने परीक्षार्थीले यो पटक भने यी सामान बाहेक मास्क, पन्जा, सेनिटाइजर र फेस सिल्ड समेत सम्झेर परीक्षा हलसम्म लैजानु पर्यो। कोरोना महामारीका कारण करिब 9 महिना अघिदेखि रोकिएका स्नातकोत्तर तह चौथो वर्षको वार्षिक परीक्षा स्वास्थ्य मापदण्ड पूरा गर्दै सञ्चालन गरिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। पहिलो चरणमा स्नातक तहको परीक्षा सुरु गरिएको र विद्यार्थीहरू निकै उत्साही भई सहभागी भएको त्रिभुवन विश्वविद्यालयका सह परीक्षा नियन्त्रक घनश्याम ठाकुरले बताउनुभयो।
घरमा हुँदा के के नहोला बाहिर जस्तो अहिले पनि केही गार्जियनहरू केही विद्यार्थीको मनमा हुने रहेछ। तर बाहिरको बजारको भिडभाड हामी हेरिरहेको हुन्छौँ, जुलुस नारा अहिले अब विभिन्न आइरहेको हुन्छ, त्यहाँ हेर्दाखेरि त कोरोना छैन भनेर जस्तो फिल हुन्छ या अनुभव हुन्छ सबैलाई। अब हामी त यहाँ वैशाखदेखि नै हाम्रो अफिसमा काम भइरहेको हुनाले हामी आफ्नो निरन्तर काममै छौँ। तर आज मैले के पाएँ भने यो परीक्षा अलिक पहिला नै गरिदिएको भए हुन्थ्यो, हामी चाहिँ पछाडि भयौँ या यो याद पनि बिर्स्ने जस्तो भएको थियो। तथापि जे भए पनि हाम्रो परीक्षा भयो, हामी चाहिँ पुरानो सिस्टममा आफ्नो जुन तरिकाले परीक्षा दिने हाम्रो जुन अधिकार थियो त्यो चाहिँ सुरक्षित भयो।
आइतबार सुरु भएको परीक्षामा 72,000 विद्यार्थीको सहभागिता रहेको त्रिवीले जनाएको छ। देशभर 230 परीक्षा केन्द्र रहेका छन्। तीमध्ये 29 परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र रहेका छन्। विज्ञान तथा प्रविधि शिक्षा र व्यवस्थापन संकायको चौथो वर्ष परीक्षा आजबाट सञ्चालन भएको छ। त्रिवीले यसपटक विद्यार्थीलाई आफूलाई पाएक पर्ने ठाउँबाट पनि परीक्षा दिन सक्ने व्यवस्था मिलाएको थियो।
त्यो जो डर त्रास भन्ने कुरा थियो त्यो चाहिँ अब लगभग लगभग हराइसक्यो भनौँ न, हराइसक्यो। इक्जाम गर्न ठिकै पनि हो, अब कतिसम्म ढोक्ने त हामीले पनि 4 इयरसम्म यो एक वर्ष लगभग लगभग ग्याप भइसक्यो। इक्जाम गर्नु एकदम राम्रो हो। अब जहाँसम्म चाहिँ राम्रोसँग चाहिँ इक्जाम गरोस् र अब यो इक्जाम चाहिँ क्लियर हो, यो इक्जाम भन्नाले हाम्रो इक्जाम चाहिँ सकियोस्, अरू इक्जामहरू पनि बिस्तारै गर्दा हुन्छ, त्यस्तो इफेक्ट त्यस्तो केही पनि छैन।
कोरोना महामारीका बीच सञ्चालन गरिएको परीक्षामा 95% विद्यार्थीको सहभागी रहेको रत्नराज्य लक्ष्मी क्याम्पसका कलेज प्रमुख जीवनधर ग्यावालीले जानकारी दिनुभयो। परीक्षा पश्चात स्नातक तह र स्नातकोत्तर तहको कक्षा समेत विद्यार्थीको भौतिक उपस्थितिमै गराउने तयारी भइरहेको उहाँको भनाइ छ।
यो महिना करिब हाम्रो इक्जाम छ र त्यसपछि अब स्वास्थ्य मापदण्डहरू पालन गरेर पहिला हामी ब्याचलर सेकेन्ड इयर र फर्स्ट इयरको क्लासहरू फिजिकली हामी सुरु गर्छौँ। अब त्यसपछि मास्टरको क्लासहरू जुन अनलाइनमा भएका छन् त्यसलाई पनि निरन्तरता दिन्छौँ र त्यो दिइसकेपछि अब यदि यो जुन पेन्डेमिक हो यसमा सुधार भयो भने हामी सबै क्लासहरू क्लासमै गर्ने योजनामा छौँ।
यसअघि राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालित कक्षा 12 को परीक्षा पूर्णाङ्क समेत घटाई फरक मापदण्डमा सम्पन्न गरिएको थियो। तर त्रिवीको परीक्षा भने पुरानै मापदण्ड र पूर्णाङ्क अनुसार नै सञ्चालन गरिएको छ। कोरोनाको त्रासबीच परीक्षा सञ्चालन गर्दा कुनै कठिनाई नआएको र विद्यार्थीले ढुक्क भएर परीक्षा दिन उपप्राध्यापक देवराज अर्यालले आग्रह गर्नुभयो।
अब यो नियमित रूपमा जाँचहरू हुने भएको हुनाले यसलाई चाहिँ एकदमै सहज रूपमा विद्यार्थीहरूले यो पहिला जस्तो थियो त्यही किसिमबाट हो, त्यही प्रोसेस हो भन्ने हिसाबमै मेन्टल्ली एकदम कम्फर्टेबल भएर आउनुपर्छ। त्यो भयो भनेदेखि के छ भने विगतमा जसरी हामीले इक्जाम दिएका थियौँ त्यही सहज हिसाबमा दिन सकिन्छ।
अनलाइन कक्षा सञ्चालनको विषयमा तदारुकता देखाउन नसके पनि त्रिवीले रोकिएको परीक्षा सञ्चालन गर्दै शैक्षिक सत्रलाई अघि बढाएको छ। स्वास्थ्य मापदण्ड पूरा गर्दै परीक्षा सञ्चालन सफल भएमा आगामी दिनमा कक्षा सञ्चालनमा समेत रहेका आशंका हट्दै जाने अवस्था बन्ने थियो। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरोको साथमा सङ्गीता अधिकारीको रिपोर्ट।